ओम श्री परमात्मने नमः। श्री दुर्गा भवानीलाई प्रणाम छ। महिशासुरका सेनाहरु मारिएको दाेश्राे अध्याय श्री दुर्गा सप्तशती चण्डीको महिशासुरका सेनाहरु मारिएको दाेश्राे अध्याय प्रारम्भ भयो। देवताहरूको तेजबाट देवीको प्रादुर्भाव र महिशासुरका सैन्यहरूको वध। श्री मध्यम चरित्रको विष्णु ऋषि, महालक्ष्मी देवता, उष्णिक छन्द, शाकाम्बरी शक्ति, दुर्गा बीज, वायु तत्व र यजुर्वेद स्वरूप हुन्। श्री महालक्ष्मीका प्रसन्नताका लागि मध्यम चरित्रको पाठमा विनियोग लिन्छु। ध्यान। म कमलका आसनमा बसेकी प्रसन्न मुख भएकी महिशासुर मर्दिनी भगवती महालक्ष्मीको भजन गर्दछु, जो आफ्नो हातमा अक्षमाला, फर्सा, गदा, बाण, वज्र, पद्म, धनुष, कुण्डिका, दण्ड, शक्ति, खड्ग, ढाल, शङ्ख, घण्टा, मधुपात्र, शूल, पाश र चक्र धारणा गर्दछिन्। ओम ह्रीं। ऋषिले भने, अघि पूर्वकालमा देवता र दैत्यहरूको पूर्ण 100 वर्षसम्म घोर सङ्ग्राम भयो। त्यसमा दैत्यको मालिक महिशासुर थियो, देवगणका मालिक इन्द्र थिए। त्यस युद्धमा महाबली दैत्यले देवसैन्यलाई जिते। सम्पूर्ण देवगणलाई जितेर महिशासुर इन्द्र भयो। तब ती दैत्यले जितेका देवताहरू प्रजापति ब्रह्मालाई अगाडि लाएर वहाँ गए, जहाँ महादेव र विष्णु विराजमान थिए। देवताले महिशासुरको विजय र आफ्नो पराजयको यथार्थ वृत्तान्त ती दुवै देवेश्वरलाई विस्तारपूर्वक भने। तिनले बिन्ती गरे, भगवान सूर्य, चन्द्र, इन्द्र, अग्नि, वायु, यम, वरुण र अरूहरूको पनि अधिकारीमा ऊ स्वयं डटेर बसेको छ। त्यस दुरात्मा महिशासुरले स्वर्गबाट निकालेका सम्पूर्ण देवताहरू, देवगणहरू मनुष्य झैँ पृथ्वी तलमा घुमिरहेका छन्। यो दैत्यहरूको अन्याय बिजाई सब तपाईहरूलाई भने हामी शरणमा आएका छौँ। त्यो असुरको वधको कुनै उपाय सोच्नुहोस्, विचार गर्नुहोस्। यस प्रकारका देवताहरूको वचन सुनेर विष्णुले र शिवले दैत्यका उप ठूलो क्रोध गरे। उनीहरूको आँखी भौं मुख टेढो हुन थाल्यो। त्यसपछि अत्यन्त रिसले मुरमुरिएका चुरिएका चक्रपाणी श्री विष्णुका मुखबाट एक महान तेज प्रकट भयो। त्यसैगरी ब्रह्मा, शङ्कर र इन्द्रादि अरू सम्पूर्ण देवताहरूका शरीरबाट पनि ठूलो ठूलो तेज निक्ल्यो र त्यो सब एकत्र भयो। महान तेजको थुप्रो तेजिलो प्रकाशै प्रकाशको पहाड जस्तो देखियो। ती देवताहरूले वहाँ जताततै सबै दिशामा उज्यालो व्याप्त भएको देखे। त्यहाँ सबै देवताका शरीरबाट निस्केर एकट्ठा भएको त्यो कुनै पनि तेजसँग तुलना गर्न नसकिने तेजका प्रकाशले तिनै लोकलाई व्याप्त गरेर नारी रूपमा परिणत भयो। शम्भुको जो तेज थियो त्यसबाट मुख बन्यो। यमराजका तेजले टाउकोमा कपाल बने। श्री भगवान विष्णुका तेजबाट उनका हातहरू बाहु बने। चन्द्रमाका तेजले दुई स्तन बने। इन्द्रका तेजले मध्यभाग कटी प्रदेश बन्यो। वरुणका तेजले जाङ तिग्रा बने। पृथ्वीका तेजले नितम्ब बन्यो। ब्रह्माका तेजले पाउ बने। सूर्यका तेजले तिनका पाउमा औँलाहरू बने। वसुहरूका तेजले हातका औँला प्रकट भए। कुबेरका तेजले नासिका बन्यो। प्रजापतिका तेजले दाँत भए। वायुका तेजले कान उत्पन्न भए। अग्निका तेजले तीन आँखा भए।
यसैगरी अन्य अन्य देवताहरूको तेजबाट समेत ती कल्याणमयी देवी उत्पन्न भइन्। त्यसपछि सबै देवताहरूका तेज राशिबाट उत्पन्न भएकी ती देवीलाई देखेर महिषासुरले सताइएका देवताहरू बहुतै प्रसन्न भए। देवताहरूले तिनलाई आफ्ना हतियारहरू पनि दिए। पिनाकधारी शंकरले आफ्नो शूलबाट शूल निकालेर उनलाई दिए। विष्णुले आफ्नो चक्रबाट चक्र निकालेर दिए। त्यसैगरी वरुणले शङ्ख दिए, अग्निले शक्ति दिए, वायुले धनुष बाणले भरिएका दुई ठोक्रा दिए। देवताका अधिपति इन्द्रले आफ्नो वज्रबाट वज्र निकालेर दिए। ती सहस्राक्षले ऐरावत हात्तीको घण्टाबाट निकालेर घण्टा पनि उनलाई दिए। यमराजले आफ्नो कालदण्डबाट निकालेर दण्ड दिए। वरुणले पास दिए। प्रजापतिले अक्षमाला, ब्रह्माले कमण्डलु दिए भने सूर्यले समस्त रौँका प्वालहरूमा आफ्ना किरण भरिदिए। कालले निर्मम ढाल र तरवार दिए। क्षीर सागरले उज्जवल हार कहिले जीर्ण नहुने दुईवटा दिव्य अस्त्र दिए, दिव्य वस्त्र दिए। साथै उनले दिव्य चूडामणि, दिव्य कुण्डल, दिव्य बाला, उज्जवल अर्धचन्द्र, सब बाहुमा बाजु, निर्मल पाउजेब, त्यस्तै घाँटीमा उत्तम हँसुली, सब औँलामा लगाउनलाई रत्नमय औँठीहरू पनि दिए। विश्वकर्माले अति निर्मल फर्सा बञ्चरो दिए। साथै अनेक प्रकारका अस्त्र र अभेद्य कवच पनि दिए। माथमा र छातीमा धारण गर्नलाई कहिल्यै नओइलाउने अति उत्तम कमलको माला पनि दिए। जलधिले उनलाई अति राम्रो कमल दिए। हिमालयले वाहन सिंह र नाना प्रकारका रत्नहरू दिए। धनका स्वामी कुबेरले मदिरा कहिले खाली नहुने पानपात्र दिए। जो यस पृथ्वीलाई धारणा गर्दछन् ती नागराज शेषले महामणिले शोभिएको नागहार दिए। त्यस्तै अरू देवताहरूले पनि हतियार र आभूषणले सम्मान गरिएकी देवी अट्टहासपूर्वक बारम्बार उच्च स्वरले गर्जना गर्न थालिन्। तिनको घोर गर्जनाको शब्दले सारा आकाश भरियो। त्यस घोर महान सिंहनादको प्रतिध्वनि भयो, जसले गर्दा समुद्र काम्न थाल्यो। समस्त विश्वमा हलचल भयो। पृथ्वी डगमगाउन लागिन् र पर्वतहरू हल्लन लागे। त्यसै अवस्थामा सब देवताहरूले प्रसन्नतापूर्वक सिंहवाहिनी भवानीसँग भन्न लागे, देवी तिम्रो जय होस्। साथै महर्षिहरूले पनि भक्तिपूर्वक विनम्र भएर देवीको स्तुति गरे। त्यतिखेर सम्पूर्ण त्रैलोक्य क्षुब्ध भएको देखेर सारा ती देव शत्रु दैत्य सैन्यहरू कवच पहिरिएर आफ्ना हतियार लिएर खडा भए। महिषासुर क्रोधले आ यो के भयो भनेर सारा दैत्यले घेरिएर त्यो शब्दतिर दौड्यो। तब त्यसले आफ्ना तेजले तिनै लोकलाई व्याप्त गरेकी ती देवीलाई देख्यो। उनको पाउका भारले पृथ्वी दबेर जाँदै थिइन्। माथि मुकुटले आकाशमा रेखाहरू खिचिरहेको जस्तो देखिन्थ्यो र उनी आफ्नो धनुषको टङ्कारले सातवटै पाताललाई स्तब्ध गराउँदै हजारौं हातहरूले सबै दिशा ढाकेर बसेकी देवीलाई देखे। अनि ती दैत्यहरूले देवीका साथ युद्ध आरम्भ गरे। दैत्यहरू र देवीका बीच युद्ध भयो। नाना प्रकारका शस्त्र अस्त्रका प्रकाशले सारा दिशाहरू प्रकाशित भए। पहिले अगाडिपट्टिबाट चिच्छुर नामको महासुर महिषासुरको सेना नायक नै भिड्यो। ऊ देवीसँग युद्ध गर्न थाल्यो। अरू घोडा, हात्ती र पैदल चतुरङ्गिणी सेना समेत भएर चामर पनि युद्ध गर्न थाल्यो। 60,000 रथ साथमा लिएर उदग्र नामको महासुर पनि लड्न लाग्यो। 1 करोड रथले सहित भएर महासुर महाहनु लड्न थाल्यो, जसका रौँ नै तरबार समान थिए। 5 करोड रथी सैनिक साथमा लिएर असिलोचन महादैत्य युद्ध गर्न थाल्यो। 60 लाख सेनाले सहित भई त्यस युद्धभूमिमा बास्कल नामको दैत्य पनि युद्ध गर्न थाल्यो। परिवारित नामको राक्षस हात्ती र घोडा सवार भएका अनेक 10 लाख तथा 1 करोड सेना समेत लिएर युद्ध गर्न थाल्यो।
5 अरब रथीहरूलाई साथमा लिएर बिडाल नामको दैत्य पनि युद्ध गर्न थाल्यो। यसका अतिरिक्त अरू धेरै महादैत्यहरू ठूलो सेना र रथ घोडा हात्तीहरू लिएर देवीसँग त्यस युद्धभूमिमा लड्न लागे। स्वयं महिषासुर पनि उक्त रणभूमिमा कोटी कोटी रथ, हात्ती, घोडा र सेना समेत युक्त भएर रहेको थियो। त्यो दैत्यले देवीसँग सोमर, भिन्दिपाल, शक्ति, मुसल, खड्ग, परशु, पट्टिस आदि अस्त्र र शस्त्र प्रहार गरेर युद्ध गरिरहेको थियो। कसैले देवीलाई शक्ति प्रहार गरे, कसैले पास फ्याँके, अरू र दैत्यहरूले खड्ग प्रहार गरेर मार्ने उद्योग गर्न थाले। देवीले पनि रिसले चुर भएर ख्याल ख्यालमै अस्त्र र शस्त्रको वर्षा गरेर दैत्यहरूको समस्त अस्त्र र शस्त्र काटिन्। यसो गर्दा उनका मुखमण्डलमा थकाइ र परिश्रमका कुनै लक्षण थिएनन्। देवता र ऋषिहरू उनको स्तुति गर्दथे र ती भगवती परमेश्वरी भने दैत्यहरूका शरीरमा अस्त्र र शस्त्र वर्षाइरहेकी थिइन्। देवीको वाहन सिंह पनि गर्दनका रौँ जगर हल्लाउँदै रिसले चुर भएर दैत्य सेनामा वनमा डढेलो लागेर आगो फैलिए झैँ कुद्न र उफ्रन लाग्यो। रणभूमिमा दैत्यका साथ युद्ध गर्न अम्बिका देवीले जति जति नि श्वास छोड्दथिन्, त्यसबाट सैकडौँ हजारौँ गणका रूपमा प्रकट भएर परशु, भिन्दिपाल, खड्ग र पट्टिस आदि शस्त्रद्वारा दैत्यहरूसँग युद्ध गर्न लागे। देवीका शक्तिबाट बढ्दै गएका गणहरूले दैत्यहरूको नाश गर्दै नगाडा र शङ्ख आदि बाजाहरू बजाउन लागे। त्यस युद्ध महोत्सवमा कति गणहरू त मृदङ्ग बजाइरहेका थिए। त्यसै बेला देवीले त्रिशूल, गदा, खड्ग आदि शक्तिको वर्षाबाट सयौं महादैत्यहरूलाई मारिन्। कति त घण्टाकै आवाजले मूर्छा भई मरेका थिए। धेरै दैत्यहरूलाई पासले बाँधेर पृथ्वीमा घिसारिन्। कति दैत्यहरू देवीका तरवारका चोटले दुई टुक्रा भए। देवीका गदाका चोटले पनि कति दैत्यहरू जमिनमा पछारिए। कति त मुसलका चोटले गर्दा कराउँदै रगत नै छाड्न लागे। देवीको शूलले छाती फुटेर कति दैत्यहरू पृथ्वीमा लडे। त्यस युद्ध प्राङ्गणमा देवीका बाण वृष्टिबाट कति दैत्यहरूको कम्मर टुट्यो। बाघले जस्तो झम्टिएर देवताहरूलाई पीडा दिने दैत्यहरूले धमाधम प्राणबाट हात धुन लागे। कसैका हात नै खसे, कसैका गर्दन नै छिनेर टाउको जमिनमा खस्यो, कसैका कम्मर नै टुक्रा टुक्रा भए। कति महादैत्यहरू तिघ्रा काटिएर लडखडाउँदै जमिनमा लडे। यतिले नपुगेर देवीले दैत्यहरूलाई एक खुट्टा, एक हात, एक आँखा एकातिर हुने गरी दुई चिरा गरी जमिनमा फ्याँक्न थालिन्। कति दैत्यहरू त टाउका काटिँदा पनि घडले मात्रै राम्रा राम्रा अस्त्र र शस्त्र हातमा लिएर देवीसँग युद्ध गर्न लाग्दथे। कति बाज जस्तो नाच्दथे, कति खड्ग शक्ति सृष्टि हातमा लिएका शिर काटिएर घडहरू देवीलाई झम्टन्थे। ठुला ठुला योद्धा दैत्यहरू देवीलाई पक पक भनेर ललकार्थे। जहाँ यो घोर सङ्ग्राम भएको थियो वहाँ देवीले ढालेका, लडाइएका, गिराइएका रथ, हात्ती, घोडा र दैत्यहरूको लासले भरिएर टेक्ने जमिन कतै नभई हिँड्ने चल्ने ठाउँ देखिएन। दैत्यहरूका सेनामा हात्ती, घोडा र दैत्यहरूको शरीरबाट यति अधिक धेरै रगत बगेको थियो कि केही बेरमै त्यहाँ रगतका ठुला ठुला नदीहरू बग्न लागे। जगदम्बाले दैत्यहरूको विशाल सेनालाई क्षणभरमै नष्ट गरिदिइन्, जसरी कि घाँस र काठको ठुलो थुप्रोलाई अग्निले एकैछिनमा भस्म गरिदिन्छ। साथै त्यो सिंह पनि जगर हल्लाई हल्लाई घोर शब्दले गर्जिएर दैत्यहरूको प्राणै हर्देला जस्तो गर्दथ्यो। त्यहाँ देवीका गणहरूले पनि ती महादैत्यहरूका साथ यस्तो सफल युद्ध गरे कि जसबाट आकाशमा रहेका देवताहरू बहुत सन्तुष्ट भई फूल वर्षाउन लागे।
महिशासुरका सेनाहरु मारिएको दोस्रो अध्याय समाप्त भयो। हरि ओम तत्सत। शान्ति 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 ओम।